संस्था अध्यक्ष।
संस्थाका सचिव टिभी नेपालीज्यू, टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजना आयव्यय सार्वजनिकरण समारोहमा उपस्थित भएका छौँ। उपस्थित विशिष्ट महानुभावहरू, त 2083 सालको यो पावन अवसरमा यहाँहरू सबैलाई नववर्षको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप अफ पोखरा नेपालको बारेमा मैले भनिराख्नु पर्दैन, यहाँहरूले साथ सहयोग दिएर आज हामी छैटौँ संस्करण पार गरिसकेका छौँ र साथलाई जानकारी गराउँदै म नेपाल छैटौँ एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 आयव्यय विवरणको आयव्यय सार्वजनिक कार्यक्रम। आदरणीय पत्रकार एवं मिडियाकर्मी साथीहरू, हार्दिक अभिवादन सहित नमस्कार व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा 2082 माघ 9 गतेदेखि 17 गतेसम्म पोखरा रङ्गशालाको भलिबल कोर्टमा सञ्चालित छैटौँ एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को आयव्यय विवरण सार्वजनिक कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णमा हार्दिक स्वागत एवं नमन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय खेलाडीहरूको सहभागी गराई छैटौँ एनसेल संस्करणसम्मको टाइगर कप सम्पन्न गर्न हामी सफल भएका छौँ। यस संस्था विधिवत रूपमा 2077 10/7 दर्ता भई सामाजिक सेवाको क्षेत्रमा कार्य गर्दै आइरहेको विगत जस्तै अवगत गराउन चाहन्छु। संस्थाको मुख्य उद्देश्य सामाजिक सेवा, स्वास्थ्य, शिक्षा, खेलकुदलाई बढी प्राथमिकता दिइरहेको छ। यसमध्ये राष्ट्रिय खेल भलिबललाई हालसम्म प्रतियोगितालाई निरन्तर दिइरहेका छौँ। यस संस्थामा रहनुभएका पदाधिकारी तथा सम्पूर्ण सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशमा समेत हामीले संस्थाको शाखा विस्तार गरिरहेको कुरा पुनः स्मरण गराउन चाहन्छौँ। गत वर्ष जस्तै यस वर्ष पनि 2082 माघ 9 देखि 17 गतेसम्म पोखरा रङ्गशालामा छैटौँ एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 यहाँहरूको साथ र सहयोगले गर्दा भव्य र सभ्य रूपमा सम्पन्न भएको कुरा यहाँहरू समक्ष पुनः अवगत गराउन चाहन्छु। प्रतियोगितामा विदेशी सहित महिलातर्फ 5 र पुरुषतर्फ 6 टिम गरी कुल 11 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा महिलातर्फ प्रथम हुने team Tiptop New Diamond Youth Sports Club, द्वितीय हुने नेपाल पुलिस क्लब र तृतीय हुने थाइल्यान्ड क्विन्स एवं पुरुषतर्फ प्रथम हुने गण्डकी प्रदेश भलिबल सङ्घ, द्वितीय हुने नेपाल पुलिस क्लब, तृतीय हुने पर्वत जिल्ला भलिबल सङ्घलाई धन्यवाद सहित बधाई दिन चाहन्छु। यस जय टाइगर। अब म यो आम्दानी र आयव्ययतिर यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरेर सुशील मिडिया प्रणाली बानेश्वर काठमाडौँबाट हामीलाई 30 लाख रुपियाँ प्राप्त भएको छ। प्रदेश खेलकुद परिषद गण्डकीबाट 10 लाख, पोखरा महानगरपालिकाबाट 10 लाख, टिम प्रवेश शुल्कबाट 1,35,000, सिजनल टिकटबाट 80,000, प्रवेश शुल्क यो टिकटबाट 59,49,282, स्वदेश तथा विदेश एवं अन्य सङ्घ संस्था तथा व्यक्तिहरूबाट प्राप्त रकम 48,43,443 गरी जम्मा आम्दानी रकम 1,60,07,725 रुपियाँ रहेको कुरा। टिम तथा यातायात खर्च नेपाली टिमको 24,49,200, विदेशी टिमको 20,08,498, पुरस्कार तथा प्रोत्साहन खर्च 26,73,320, सोभिनर मायाको चिनो 3,75,000, प्रतियोगिता समारोह व्यवस्थापन 2,16,392, कार्यालय व्यवस्थापन 2,16,470, अस्थायी प्याराफिट मञ्च, टेन्ट र साउन्ड सिस्टम 19,32,470, प्रबन्धन प्रचार प्रसार र विज्ञापनमा 4,25,000, अतिथि स्वागत सत्कारमा 6,32,295, खेल मैदान व्यवस्थापनमा 3,66,046, स्वयंसेवक परिचालनमा 2,95,000, खेल सामग्री तथा स्टेसनमा 3,05,559, ट्रफी मेडल तथा प्रमाणपत्रमा 2,12,480, बिमा प्राथमिक उपचार तथा खानेपानीमा 1,63,777, जुरी तथा रेफ्रीमा 10,15,460, छपाई तथा स्टेसनरीमा 3,49,780, खेलाडी सम्मानमा 1,05,870, 37,42,619 रुपियाँ मात्र र बचत रकम 22,65,106 रुपियाँ रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।
सोचे जस्तो पनि हुँदो रहन्छ, किनभने हामीले अन्तर्राष्ट्रिय लेभलको महिला पुरुष भलिबल प्रतियोगिता गरिरहँदा खेलाडीहरूका कारणले अब यहाँहरूलाई भन्नुपर्छ मालदिप्सको टिम अब कुनै पनि म्याच नजितिकन नि फर्कन बाध्य भयो। अब अर्कोचोटि हामीले यहाँहरूकै साथ सहयोग माग्दै अब अन्तर्राष्ट्रिय लेभलको अलिकति अहिलेबाट हामी लागेर हामीले तयारी गर्नेछौँ। मैले यिनै कुराहरू राखेँ, बाँकी केही छ भने यहाँहरूले भन्न सोध्न सक्नुहुनेछ। धन्यवाद। हुनुहुन्छ खेल सङ्घका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। अब हामी एउटा क्लबको रूपमा मात्रै स्थापित नभइकन पनि हामी हरेक ठाउँमा पनि हामी जिम्मेवार ठाउँमा रहेका पनि छौँ। अब यो इन्डोर प्रतियोगिता हो भलिबल भनेको, तैपनि हामीले इन्डोरमा खेलाउन नसकेर ओपनमै खेलाएका छौँ र इन्डोरमा पनि मौसमको कारणले विविध विविध कार्यक्रमहरू अथवा भलिबल प्रतियोगिताहरू हाम्रो यहीँ पोखरा रङ्गशालाको इन्डोर कभर हलभित्र पनि भएकै छन्। त्यही पनि दर्शकको चाप र दर्शकको एउटा भिडले गर्दा भित्रभन्दा बाहिरै खेलाउँ भनेर यो काबाले यो हामीलाई चाहिँ अनुमति पनि दिएको छ र आउटडोरमा पनि खेलाउन सकिन्छ भन्ने तरिकाले उनीहरूले पनि एउटा महसुस गरेर गएर हेरिसकेको हुनाले हामीले आउटडोरमै खेलाएका छौँ। यहाँले देख्नुभएको छ थाई प्याराफिटको दायाँमा हामीले अहिले संस्थाले अस्थायी प्याराफिट बनाएर पनि हामीले राख्यौँ। बाहिर चौरमा पनि, तल चौरमा कोर्टमा पनि हामीले अस्थायी प्याराफिट बनायौँ। हामीले विशेष गरेर योसँग सम्बन्धित गण्डकी प्रदेशको सामाजिक खेलकुद युवा तथा खेलकुद मन्त्रालयसँग पनि हामीले पटक पटक मन्त्रीज्यूलाई अनुरोध पनि गऱ्यौँ। हामी सबैसँग सम्बन्धित नेपाल भलिबलसँग पनि अनुरोध गऱ्यौँ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि हामीले अनुरोध गऱ्यौँ, तर पाएका छैनौँ। अहिले दिनाजीले भनेअनुसार अब यो टिकटबाट हामीले 59 लाख अब आइएमईलाई हामीले सम्झौता अनुसार दियौँ र ठ्याक्क हामीसँग डाटा काटेर मात्रै भित्र प्रवेश गर्ने दर्शक मानवहरू 9532जना प्रवेश शुल्क तिरेर हेर्नुहुने र हामीले लगभग 2200 पास पनि हामीले वितरण गरिसकेका छौँ। अब यसलाई अन्यथा नमानौँ, सबै यो खेलसँग सम्बन्धित भएको कारणले, जिम्मेवार साथीहरू भएको कारणले हामीले दिएका छौँ। 9532जनाले यो सिजनल टिकट बाहेकको हो, यो प्रवेश शुल्क काटेर जानुभएको छ। यसको चाहिँ 59 लाख पैसा हामीले प्राप्त गऱ्यौँ र अब सम्झौता अनुसार आइएमईले आफूले लगेर हामीलाई यो बुझाएको हो। अब यसलाई अर्को साल पक्कै पनि यसलाई अझ अलिक यसलाई फराकिलो बनाउन सक्छौँ कि भनेर हामीले प्रयास गर्नेछौँ। यहाँहरूले साथ सहयोग पक्कै दिनुहुनेछ। पार गऱ्यौँ र नेपाल भलिबलसँग हामीले समन्वय गरेर मालदिप्स, अहिले काबाको अध्यक्ष पनि मालदिप्सको मोहम्मद लतिफज्यू र उहाँको राष्ट्रिय टिमलाई भित्राउने गरी हामीले अनुरोध गऱ्यौँ र हामीले बोलाउँ पनि यहाँहरूलाई थाहा छ, 14 दिन बसेर पनि जानुभयो। तर अब अहिले सरले भनेअनुसार त्यति स्तरीय देखिएन प्रतियोगिता, कुनै पनि म्याच नजितेको अवस्था देखियो। थाइल्यान्डको एउटा महिलाको टिम आउनुभयो, उहाँ तेस्रो भएर जानुभयो। यसमा हामी गर्व पनि गर्छौँ, खुसी पनि छौँ। गत वर्ष हामीले आयोजकै टिमबाट थाइल्यान्डको खेलाडीहरूलाई ल्याएर हामी खेलाएका थियौँ। यो पटक हामीले विविध कारणले टिम ल्याउन सकेनौँ। यहाँले भनेअनुसार हामी अहिलेबाट अब यो विदेशबाट खेलाडी ल्याउने भइसकेपछि उहाँको टिम र उहाँको खेलसँग नजुझ्ने गरी हामीले यो समय तालिका पनि अलिकति माघ महिनाको परिवर्तन गर्नुपर्छ कि भन्ने कुरा नेपाल भलिबलसँग हामीले समन्वय गर्दैछौँ। पर्सि 10 गते एनबिए कपको उद्घाटन छ, त्यो बेलामा हामीले नेपाल भलिबलसँग समन्वय गरेर यहाँले भनेअनुसार विदेशी टिमहरूलाई कुन समयमा ल्याउँदा टिम राम्रो आउँछ र कुन समयमा खेलाउँदा उपयुक्त हुन्छ भन्ने कुरा हामी अगाडि बढ्नेछौँ, लाग्नेछौँ।
अध्यक्षज्यू त।
भलिबल सङ्घ, जिल्ला भलिबल सङ्घ कास्की, प्रायोजकमा नेपाल पर्यटन बोर्ड, पोखरा पर्यटन परिषद, मेडिकल पार्टनरमा नेपाल मणिपाल शिक्षण अस्पताल।
आशा व्यक्त गर्दछौँ। र लामो समय जापान रहनुभयो र अहिले फेरि नेपाल आउनुभएको छ र यहाँको बसाइ र फेरि पुनः सफल रहोस्। हामी नेपालका सदस्य तपाईँ श्री वीरेन्द्र खड्काज्यू प्रदेश खेलकुद परिषद गण्डकीको निर्णयअनुसार गण्डकी प्रदेश भलिबल सङ्घको उपाध्यक्ष पदमा मनोनयन हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामनासहित टाइगर ग्रुप अफ पोखरा नेपालद्वारा आयोजित छैटौँ एनसेल टाइगरकपको आयव्यय सार्वजनिक अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। साथै तपाईँको कार्यकालमा सफल बनाउन टाइगर ग्रुप अफ पोखरा नेपालद्वारा साथ रहने प्रतिबद्धता व्यक्त गर्दै गण्डकी प्रदेशको खेलकुद क्षेत्रको विकास र विस्तारमा यहाँको लागि उल्लेखनीय योगदान रहने अपेक्षा राख्दछौँ। नारायण प्रसाद शर्मा, अध्यक्ष, टाइगर ग्रुप पोखरा नेपाल, डिबी नेपाली, सचिव, टाइगर ग्रुप पोखरा नेपाल। वीरेन्द्र खड्काज्यू जो स्याङ्जा जिल्ला भलिबल सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यस संस्थाका।
व्यक्तित्व हुनुहुन्छ। काशी जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 11 निवासी यस टाइगर ग्रुप अफ पोखरा नेपालका सदस्य तपाईँ श्री आशिक थापा छेत्रीज्यू मिति 2082 फागुन 27 गते सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको निर्णयअनुसार काशी जिल्ला खेलकुद विकास समितिको कोषाध्यक्ष पदमा मनोनयन हुनुभएकोमा हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। तपाईँको गर्दै गण्डकी प्रदेशको खेलकुद क्षेत्रको विकास र विस्तारको लागि र समग्र काशी जिल्लामा यहाँको उल्लेखनीय योगदान रहने अपेक्षा राख्दछौँ। नारायण प्रसाद शर्मा अध्यक्ष, टाइगर पोखरा नेपाल। म आसन गरेकै क्रममा काशी जिल्ला भलिबल सङ्घका महासचिव टङ्क पौडेलज्यू र कोषाध्यक्ष बुद्ध सिंहज्यूको आगमन भएको छ। उहाँलाई पनि यस कार्यक्रममा आतिथ्यता गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।